कतिचोटि भयो भन्दा?
चारचोटि अब।
So hey guys, good morning everyone. Welcome back to my YouTube channel. त्यही हो, आज फेरि बिहानदेखि छुट्टै भ्लग हुन्छ क्या सिक्लेसको। अनि अहिले फेरि 6 भइसक्यो। आम्बो, अरू के होइन, यता मौसम पनि त्यस्तै हाम्रो घरतिरको जस्तै छ, हल्का अलि बढी चिसो हो। मौसम त उस्तै हो। बरु राति चाहिँ के हुँदो रहेछ भने यो चप्पल ए मोजा नलाइकन र अनि मोजा नलाइ अनि बस्यो भने त्यसलाई त्यो सक्दै सक्दैन। अनि पानी चाहिँ बेलुका र बिहान चाहिँ एकदम चिसो हुँदो रहेछ क्या, हातै कट्टी कट्टी। टोइलेट गएर भर्खर टोइलेट गएर आएर मुखसुख धोइरहेको छ, धोएर आएको यस्तो कटेर हात। त्यही हो, अब बाहिरको भ्यू हेर्नु होला होइन। हिमाल यता अन्नपूर्ण हिमाल खतरा देखियो कि म बाहिर गइरहेको थिएँ नि त, अनि यताबाट घाम ट्याक्कै त्यहीँ पऱ्यो, टलक्क भएको क्या। ल त्यो बाहिर गएर हेर्नु होला। चप्पल छैन फेरि यार, चप्पल ल्याउनै बिर्सेँ कि भनेको मैले त्यो। अब सरले पनि हतार हतार भन्नुभयो, छिटो भन्नुभयो, बिर्सिगयो।
हाँस्दा हाँस्दा ठिकै थियो, मैले केही पनि देखेन।
अहिले खाजातिर हामी बिहानको नास्ताको साथै घाम चाहिँ देख्न पाएन अलि, हिमालय एकछिन बसेर देखाउँला। यता देखाएन नि त।
घामै त्यही त।
Yes, I'm blogger.
म त्यहाँ हेर्नु, त्यताबाट कहाँबाट
थोरै भ्यू मात्रै देखाउनेछौँ। एउटा हातमा चिया भएको कारणले जुम गर्न मिलेको छैन। अहिले एकछिन बसेर गर्नेछौँ। हेलो गाइज, शुभ बिहानी, शुभ प्रभात, गुड मर्निङ। अनि के पो के के पो भन्छु।
गुड मर्निङ नि, गुड मर्निङ है, यतातिर गुड मर्निङ छ गलीतिर।
यिनीहरूले त सबै लट्टु बनाइदिएछ यार। हाल्न हाल्नु गोजीमा हाल्न, अहिले खान जान्छ। इस मेरो नि।
नखसा है, खसला दुइटा बाँडेर।
कता पारी देखेको गाउँ चाहिँ तान्तिङ गाउँ। क्यामेराले राम्ररी भ्याएन यार।
त्यस्तै जाने हो, त्यत्तिकै जाने हो।
एकछिनपछि भेटौँ न ल।
छिटो जाऊ, सब निस्किसके।
सो हे गाइज, म चाहिँ देख, म चाहिँ मकै चबाउँदै हामी यहाँ सनराइज हेर्नु भनेर आएको, ढिलो भइभयो क्या। केटीहरू चाहिँ अगाडि गयो, हामी पछाडि आयो, ढिलो भयो।
ओ भिडियो बनाइदिएर क्या।
सिक्लेसको भ्यू यतापट्टिको यो सिक्लेस भइहाल्यो, यो पारीको के हो मलाई पनि थाहा छैन। अनि हामी चाहिँ के सनराइज हेर्न जाँदैछौँ। अघि मकै हालेको थियो नि त गोजीमा। हिमाल।
सो तपाईहरुले देख्न सक्नुहुन्छ हिमाल, अनि हिमाल साथसाथै यो हुन्छ नि घामले के ट्याक्क त्यहाँ परेको नि त हिमालमा, अनि त्यो खतरा देखेको के कसम भने त्यो अहिले झन् के हो भन्दाखेरि अब यो अलि नपरेर चाहिँ अब अलि यस्तो देखाएको हो। हिउँ परेको भएदेखि झन् बबाल हुन्थ्यो। अब तपाईँहरूलाई पनि थाहा होला क्यारे हिउँ पऱ्यो भने कस्तो हुन्छ भन्ने कुरो होइन।
यहाँ सुन्यो है।
अब मैले भनिरहनु पनि जरुरत छैन, त्यही हो। हिमाल चाहिँ तर बवाल थियो, अन्नपूर्ण हिमाल हो यो चाहिँ।
सो हे गाइस,
भान्जी हामी नि भ्लगमा आउनु पऱ्यो।
मेरो भान्जी हो होइन, कसलाई मन पर्यो अलिक यसो है।
यसो एउटा कुरा होइन मिलाउनु, यसो कमेन्ट गर्नु कि युट्युबमा यसो होइन।
नाम सुगम हो क्या अरे। अब हामी यहाँ सनराइज हेर्ने भनेर आएको थियो कि अब हेरिहाल्यो नि सनराइज। अब
सनराइज माथि गएर हेर्न पाएको, यहाँ उँधो बाटोहरू भइयो।
यो अलि अलि होचो ठाउँमा भयो नि त, ऊ त्यो त टाढातिर गएर हेर्नु पायो।
अब माथि नि जाने हो जानु त।
त सनराइज यो भान्जी, यो सनराइज यो चाहिँ
कस्तो उँधो बाटो हेर्न पऱ्यो क्या।
त्यही त कोरमले झन् आउँछ होला भनेर कुदेको आउँदैन। ल त्यही हो, फेरि पनि अब कता हो यता माथि जाने भने कि अरे, अब त्यतै माथि गएर फेरि पनि त्यही भ्यू फेरि दुई ठाउँबाट हेर्ने होला नि। अब ऊ भान्जीहरू त
दामी देखिन्छ।
मकै अघि त तातो थियो,
खोइ त भान्जी मामे यार, हाम्रो बाहुबली सुटिङ के भयो?
बाहुबली त जाडोले मर्छ। बाहुबली घान्द्रुकमा हो नि त त्यो गर्ने भनेको त।
ल भ्लग बन्दैछ नि हाम्रो बाहुबली चाहिँ अब सुटिङ हुँदैछ होइन, बाहुबली मने हो। अब हाम्रो सुटिङ चाहिँ घान्द्रुकमा हुँदैछ हो। मेरो चाहिँ
भान्जी मैले हात चेन्ज गरिसकेँ, किनभने यताबाट बनायो भने चाहिँ घामले राम्रोसँग देख्दैन नि त, यताबाट बनायो भने घाम पर्छ नि त, राम्रो देख्छ कि। ल हाम्रो चाहिँ अब घान्द्रुकमा चाहिँ बाहुबली सुटिङ हुन्छ। अब त्यो बाहुबली 3 निकाल्न गयो तिनीहरूले, अब हामी चाहिँ बाहुबली 3 निकाल्न लागेको कि हामी सबैजना।
अब बाहुबली 1 र 2 त अलरेडी नै आइसकेको छ। अब हाम्रो प्लान अब 3 निकाल्ने भयो।
अब 3 चाहिँ हामीले निकालिदिने भनेर बस्या हो होइन। अनि सबैजना गइसक्यो त्यतातिर, बाटो यस्तै हो, वान मिस गेम फिनिस भने यस्तै छ बाटो। अझ यो त केही नै होइन कि हामी आएको बाटो झन् हो राम।
मामा खतरा थियो बाटो चाहिँ।
एकचोटि त भान्जे म त पल्ट्यो भने कि त्यो भलिबल ग्राउन्डभन्दा अलिक माथिपट्टि के त्यो अनुले झरेर जान्छ हामी भनेको।
अँ भनेको अँ त्यहाँनिर म लास्टै डर लाग्यो यार मलाई नि, मुटु नि चिरिङ्ग भएको क्या।
खन्च्याङ्गै आफू त माथि पुगिआयो कि तलको बस त यस्तो ठाडो के खन्च्याङ्गै
अनि कहाँनिर डर लाग्थ्यो भन्दाखेरि एकचोटि के हो त उकालो गएर झ्याक्क भएको थियो पुरै ब्रेक।
उकालो फेरि तान्नु पनि नतानेको।
अँ त्यहाँनिर यस्तो डर लाग्यो यार मलाई त, झरम झरम जस्तो लाग्यो क्या एकछिन त।
सनिस नि झर्ने भन्दा उकालोमा नतानेर तल तल पहाडी पहाडी गइआयो कि ओह्रालो ओह्रालो गइआयो, ब्याक ब्याक गइआयो। त्यो हल्का डर लाग्थ्यो, डर लागे पनि आइहालेँ। अब जानु पो कसरी।
जाँदाखेरि त झन् ओह्रालो हो पुरै।
आज नि त्यो पुल त हिँडेर जाने त होला नि। ल त्यो सबैजनालाई ऊ त्यो त अब कता माथि यता यता माथितिर जाने भने अब त्यता गएपछि हेर्नु होला सबैजनाले।
अब माथितिर कहाँ हो चढ्ने?
अब पछाडिको भन्दा नि सनराइज उयो अगाडिको हो, मैले हेरिसकेँ।
ल हामी आउँदाखेरि यो डाँडा चाहिँ यता पो थियो त है।
ल त्यो अब उतै गएर भेटौँला है त।
कालेज फार्म हो कि नहीं हामी भेट्टाउँछौँ किन कालेज फार्म हो। कालेज भनेको वन कुखुरा के।
के काले भने काले गोरो देख्दैन क्या अरे तलै।
दिँदैन यो बाटो एकदम
ल हिँड्दा हिँड्दा थाकिसकेँ।
सरिसर त गइसक्यो होला होइन। ढाक्कामा उता गएर ध्यान मात्र गएर
जता गयो पनि जताबाट हेऱ्यो नि एउटै डाँडा हो। यता कता बरु बाटो कता कता बाटो थाहै भएन।
ए के बाटो
अनि बाटो कता यता?
ए हामी भ्यू हेर्न आएको क्या, जङ्गलको भ्यू।
होइन पिसा फेर्न
नै झगडा
हामी पिसा खास गरी हामी पिसा फेर्न आयो क्या।
ओइ आएन कि
हेत्तेरिका टाउको चिलाएको फेरि फर्किनु पर्यो। अगाडि अगाडि गयो नि हुन्छ नि बाटो देखायो मान्छे।
यो अगाडि आएको मान्छे
ल हामी चाहिँ मन्दिर नपस्ने भयो क्या अरे, बाहिरबाट नै हेरिहालेँ पुग्यो। सिक्लेस, यो सबै सिक्लेस भइहाल्यो।
देखिँदैन।
डाँडै डाँडा थाकिसकेँ यार। सो अर्को मन्दिर, ए के हो है मन्दिर हो कि के हो? थाकेँ अब घरतिर त्यस्तो विधि खासै हिँड्दैन नि त, घरतिर हिँड्ने भए पो यता नि हिँड्ने बानी हुन्छ र थाकिन्न त, अहिले हिँड्दैन। त्यही माथि कपडा ए खप्टै खप्टा नि त, त्यही भएर नि गरौँ होला। हिजो जोग्दा त 59 केजी भएको म।
केटीहरू जान्छ।
ल सो गाइज पार्क आउन आँटे भान्जे के गर्यो
लट्ठी नि भाँच्नै सक्दैन त्यहाँ।
त्यत्रो रुखै भान्ला सक्छ त। ल एउटै हो यता होला। सो त्यो अब थाकियो क्या अरे, कसले थाकेन नि, थाकेन नि। ए
Oh my God. Oh my mom.
भान्जे थाकियो यार। पार्क जान लाग्यो, यति माथि फेरि पार्क पनि थाक्यो कि के भन्दा
कति साह्रो साह्रो लट्ठी हो त। यत्रो हुन्छ भने त्यसो पनि भनेको।
ए ऐसेलीको बोट यो भयो क्या अरे, ऐसेलु ऐसेलु रहेछ यता त यार। सिक्लेस यो डाँडा रे के, यो डाँडा पछाडि चाहिँ बल्ल पार्क। ए डाँडा तलबाट आएको, आइ सकेन हौ थाक्यो। यो डाँडा रे के, ओ भ्यू टावर देखेँ। भ्यू टावर पनि देखेँ नि त, भ्यू टावर त्यहाँ चढेर चाहिँ पुरा हेर्नुपर्ने हुन्छ गाउँ। सो फाइनली पछि यहाँ भ्यू टावर आइसकेँ। मान्छे त्यहाँ अब म पनि जानुपर्ने हुन्छ माथि। यहाँ माथि आएको खोकी सुरु भयो अब। कस्तो गुमारो हो त यार। हाम्रो ग्याङ कता हो? त्यही हत्तपत्त। यहाँ फेरि थुप्रै ग्रुप छ नि त यहाँ टुर जाने, टुर आएकोहरू। अरू ग्रुप नि छ। त्यो हाम्रो ग्रुप त कहाँ कहाँ। सो आइमा
डर राखे
उयो साईको हल्ल्या त,
पल्टिया त नि।
हल्ल्या त नि ला। ल यहाँ चाहिँ बबाल हावा आयो। यो हाम्रो सिक्लेस गाउँ मा हल्ल्या कि हामी बस्छ उयो त यता
हामी बसेको हिजो कहाँ
उयो त कि
डुकुर दिम
उयो न। सो हाम्रो ग्याङ चाहिँ कता त खै त?
उ त्यो यहाँ
कोरमझ्यार कोरमझ्यार आहा भन्छ सनिस कोरमझ्यार।
आहारे
सो यहाँ कतिवटा ग्रुप होला हेर त। एउटा यो छुट्टै ग्रुप हो, यो छुट्टै होला, यो र त्यो एउटै, अनि यो छुट्टै हो, अनि हामी छुट्टै। चारवटा ग्रुप आयो, चारवटा। तर हिमाल चाहिँ जे होस् नाइस देखियो। अझ भान्जी यो अघि हिउँहरू बवाल भएको है।
हिउँ पर्ने सिजनतिर हुन्छ त्यो।
ऊ जस्तो क्या ढाको जस्तो हिउँ भएको है खतरा। ल त्यही हो।
मान्छे फोटो खिच्दैन एउटा पानी
यहाँ आएर नि अब भिडियो बनाएँ। ल
एउटा फोटो खिच्दैन
फोटो रोक है। हामी कहाँबाट आएको? हामी त यो डाँडा कति यो सबै यो डाँडा छ नि, यो कतिवटा डाँडा कटेर जानुपर्छ क्या। हामी त थाहै छैन कता हो कता। ल भान्जीको फोटो खिचिदिनु रे।
कस्तो छ त
कसरी करा त कहाँको नि। ल त्यही हो।
गरे अब मेरो
अब चाहिँ हामी फोटो सोटो खिचेर झरिहाल्छौँ हल्ले उपर। सो अब हामीले चाहिँ पालो दिइसक्यो अरूलाई चढ्नलाई। अब हामी फेरि हाम्रो ग्याङलाई खोज्नु जानुपर्ने हुन्छ कता कता ग्याङहरू। तर बाटो चाहिँ नाइस कि यो ढुङ्गा भयो अनि माटो यो झार्के। हाम्रो ग्याङ त कता हो कता हो, खै कहाँ हो यार, देख्दिनँ त। फोन गरेको थियो, हामी यहाँ छ पार्कमा हामी भनेको थिएँ, कहाँ हो खै थाहा भएन यार। हाम्रो ग्याङ थाक्यो, अहिले त इन्जोय भइरह। अघि चाहिँ होइन भान्जे, अघि त थाकेको थियो नि त, अहिले त इन्जोय, किनभने अब यहाँ डाँडामा आएपछि शीतल आयो नि त, त्यही कारण इन्जोय भइरह। ल अब पिङतिर लाग्छु, अब पिङ। तर कस्तो हल्लिएको यार त्यो त यार। छ्याट। भान्जे यहाँबाट हेर न कति यत्रो देखेको है त्यो। ल यस्तो छ यतातिर हाम्रो केटाहरू कहाँ कहाँ छैन हाम्रो केटाहरू त्यस्तै भने। यस्तो छ डाँडा, हिमाल भइहाल्यो त्यो। सो है गाइस, हामी यता आइसक्यो डाँडामा। यो कालेले दिएको टोपी। अब सिक्लेस डाँडै चढ्यो भने मुस्ताङ चढे जस्तो गर्नु पर्यो अब। त्यो यहाँको भ्यू चाहिँ खतरनाक छ तर होइन। यो सिक्लेसको डाँडा पार्क के भन्दै थियो, पार्क है के भन्दै थियो, त्यत्रो डाँडा चढेर आयो नि। एकछिन त रमाइलो त गर्नु पऱ्यो होइन, भ्यूको यसो मजा लिनु परेन। त्यही हो। अब यहाँ डाँडामा आइसक्यो हामी। थाकेरै भएन कि यार भान्जे यार। सो यहाँ डाँडामा आइसक्यो, हिमाल हेर्नु हिमाल लोत परे थाकेर अघि हामी फेरि उहाँ यो मुनि गएर चाहिँ हामीले भिडियो बनाएको थियो नि त। यो त्यही यहाँबाट चाहिँ के हुँदो रहेछ भन्दा अन्नपूर्ण चाहिँ देख्यो, माछापुच्छ्रे चाहिँ देखेन। त्यहाँ तलबाट चाहिँ दुइटै देखाएको थियो अरे होइन, यहाँबाट चाहिँ छोपिँदो रहेछ। मक्कै थियो यहाँ। ल यहाँ सबै फोटो खिच्ने भिडियो बनाउने के गर्ने गरे। ल अब एकछिन रिल्स बनाउँछ हामी पनि, त्यसपछि फेरि तपाईँहरूलाई देखाइहाल्छु म कस्तो भिडियो बनाइहाल्छु नि म। रिल्स बनाउँछु, रिल्स। सो है गाइस, अब हामी यो डाँडाबाट फेरि पनि तलतिर आइसकेँ। अब चाहिँ हामी बसेको रुमतिर जान्छु, किनभने त्यहाँ गएर चाहिँ खाना खानुपर्ने हुन्छ हामीले। अनि खाना खाएर आजको यात्रा पनि हिजो जस्तै लामो छ, किनभने आजको यात्रा चाहिँ अब खानासाना खाएर घान्द्रुकतिर जाने यात्रा छ, त्यही भएर अलि छिटो जानुपर्छ आज चाहिँ। नत्र त हिजो त पोखराबाट कति बजे आएको अरे काले, हामी कति बजे हिँडेको अरे त्यहाँबाट?
कहिले हिजो 1 बजे
आज त 10:30 बजे हिँड्नुपर्छ यहाँबाट, लामो छ नि त हाम्रो यात्रा।
घान्द्रुकसम्म
यहाँबाट पोखरै जानलाई कति घन्टा लाग्यो?
5-6 घन्टा।
त्यहाँबाट फेरि घान्द्रुक जानु पऱ्यो, त्यही भएर चाहिँ हो।
उमेश
त्यही हो, अब सबैजनाले मनोरञ्जन गरिदिनु होला के अरे होइन, भिडियो हेरेर। जाउँ जाउँ जाउँ। ओइ
भुरा रे मामु काम भान्जो।
ल त्यही हो, अब हामी चाहिँ जान्छौँ तलतिरै। ओए को रुम चाहिँ हिँड्न अनि बोलायो बोलायो अनि यहीँ बस्नु लाग्यो।
भने
ए साथी साथी भेटेर ए आइते।
जाने होइन, यहाँ देखा आइते आइते
ल
ल यहाँबाट उडेर जाऊँ सामु।
फोटो ओके।
कि लिफ्ट झर्ने बेला त झरौँला, चढ्ने बेला त।
ल अब हामी चाहिँ तलतिरै जान्छौँ, किनभने तल गएर चाहिँ भात खाने हो, भात
सिक्लेस पार्क,
दुई थाल त फिक्स खाइदिन्छ होला।
ओइ यताबाट होइन हामी होइन त, यताबाट हो नि, यताबाट।
सिक्लेस पार्क
ल के ल ल ल घुम ल ल रोक रोक रोक
फोटो, त्यतिबाट फोटो।
ल भइसक्यो। तिमीलाई
माइकल ज्याक्सन।
तिमीलाई भन्नु कसरी
ल के ल ल सो त्यही हो। अब हामी चाहिँ
तिम्रो सामु आमै हामी त लाग्यो अब।
हामी बसेको त्यही त है। ल ल ल ल ल ल ल ल यस्तो यसले छिटो बोलायो, फेरि उही भुलेर बस्छ अनि साइडको।
हजुर अघि
होइन कस्तो साथी भेट्दै
ए ऐसेलुको बुट पाके छैन दाना धानै पले छैन यत्रो।
दानै छैन जाठा। यो ऐसेलु त हामीले खान्थ्यो भलम डाँडामा मजाले
ऐसले
हामीले खाँदैन नि।
हामीले यहाँ
डोका हान्ने लाने बेला बुट्टै परेर डोका हान्ने अनि फर्किँदा बुढाहरू सबै झ्याली बुढो हुन्थ्यो, यति सोध्दै हान्ने
हामीले घरमा नै खान्थ्यो त साइडको।
तिमीलाई अघि यार यस्तो जाडो भएको, अहिले गर्मी भयो यार।
त्यही त म नि के त जाडो हुन्छ भनेर खप्टाइ खप्टाइ लगाएर आयो। लास्ट यहाँ माथि आएको त गर्मीले फ्याँको यार।
घान्द्रुकमा त डर हुन्छ होला यार, घान्द्रुकमा त हुन्छ होला जाडो ला।
झन् लामो त्यो सक्से आइस भयो भने
ल सिक्लेस हो यो, सिक्लेसको भ्यू यहाँदेखि यतासम्म छ कि। अनि हामी बस्नु चाहिँ फेरि यतातिर।
ल्याऊ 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 फुल ल्याऊ फुल ल्याऊ।
सेकेन्ड लट
चौचौ गर्ने।
भान्जेर म जस्तो पस्काएको थियो भने त मिलाउनु
लु त्यता टिका लगाउने, यता आउनुहोस्।
अब आउँदै गर्नु है बाबुहरू।
पर्ने के गर्नु।
ल
ए म
त्यही त अनि होला नि।
के अरे धेरै उस भयो कि।
स्याट छिट्टै नै।
ल
हेर्ने
खै खै टिका लगाइहालौँ न, टिका
एउटा फुल त।
मलाई हेर्नु भएको छ हेर्नु यहाँ सिङ पनि पाएँ मैले त,
त्यही फुर्किल क्या फुर्किल।
भिडियो बनिरहेको कि।
कति राम्रो चप्प परेको।
मै धेरै भएपछि क्या।
ल सबैले एउटा
अब राम्रो होस् बाबुहरू, अब हाम्रो सिधै आउँदै गर्नु।
दुईचोटि भयो।
मिठो नमिठो
तिनचोटि पुऱ्याउनु पर्यो, अर्कोचोटि आउँदाखेरि यतै आउनु पर्यो है तपाईँहरू।
अब बिस्तारै अब खानु
नलाउने
यो नलाउने अघि
मास्क बिगार्छ भनेर हो।
होइन।
ल ल ल सरको पालो।
त्यसले
ल बिदाइ भइहाल्यो। अब हामी घान्द्रुकतर्फ जान्छ होइन।
तपाईँहरूको नि फोटो खिच्नु न हाम्रो।
साथी फु गरेर उडाउनु।
ल ल ल सरको पालो।
भाइ आएर किन खिच्दै या के काम यो बाजु चाहिँ भइरहेको नि।
ल ल अब फेरि फेरि आउँदै गर्नुहोस्, राम्रो होस्।
शुभयात्रा सर, फेरि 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 आउनु होला।
फरकै पर्दैन।
तपाईँको स्टुडेन्टहरूलाई अर्कोचोटि पनि हाम्रोमै ल्याउनुहोस् है सर।
होइन बानी पर्यो नि अब त सिधै हो। तपाईँहरूको सबैको फोटो खिचेर लान्छौँ। यो सबै फोटो खिचिएको छ, सबै हामीसँग त पुरै थाहा भइसक्यो।
अब सर वहीँबाट सिधा आएर छेउमा घर हो के अरे, सबैले थाहा हुन्छ।
अब त फर्केर गइहाल्छ। ल यता आउनु, हामी फोटो खिच्छौँ।
ल हामी बस्ने कोठा होमस्टे।
उस गरेर पोजमा बसौँ न हामी। मेरो फोनबाट पनि एउटा लिनु पर्यो।
केटीहरूलाई पनि बिदाइ भइसक्यो उता। अब हामी सबै घान्द्रुकतिर जाने अब। ल हामी सबै बिदाइ भइसके। सिक्लेसबाट चाहिँ अब हामी बिदाइ भइसके। बिदाइ हुने बेला यसो हेरिदिउँ न यो है। हामी सबैजना अब बिदाइ भइसक्यो। हामी केटाहरू चाहिँ माथि बस्यो अनि केटीहरू चाहिँ तल घर बसेको थियो क्या, होमस्टे थिए। केटीहरूलाई तल तल बिदाइ गऱ्यो, हामीलाई माथितिर। हामी बस्ने चाहिँ यही हो बस्ने, अनि केटीहरू चाहिँ यहाँ। अब त्यही हो। ल त्यही हो। अब चाहिँ अब हाम्रो टार्गेट भनेको घान्द्रुक। हामी अब घान्द्रुकतर्फ लाग्छौँ, के कस्तो हुन्छ होइन। अब बाटोबाट देखाइहाल्छु यार, चाट छ आज त। ए भरिया ल आज त बाटोमा के के हुन्छ सब देखाउँछु भाइ, चाट छ। ल त्यही हो। अब ल हामी यहाँ सारङकोटको यहाँ माथि मन्दिरमा नि आइसक्यो होइन। रूपा। ल अब हामी यहाँ आइसक्यो।
माथि जाने हो र?
सबै यस्तो मूर्ति के हो यो, सबै दुलै दुलो बनाएको किन?
हामी चाहिँ फर्केको है, ल बिस्तारै आउँदै गरौँ ल।
साइको।
मामा आउँछ।
यो सबै पोखरा फर्किसक्यो? छैन
पलाट आयो छैन
ए काले छैन कि
मेरो म चार्ज छैन।
हजुर माथि। ल त्यही हो, हामी आइसक्यो माथि यो गणेशको मूर्ति भएको ठाउँमा।
भर्खर हेर्दै जाउँ।
भर्खर ओठ सुकेको कि चिसोले।
मेरो पनि त्यस्तै भएको छ, यता मासतिर तलतिर यस्तोतिर।
त्यो कुनै कुनै बेला चराएको हुन्छ अनि यस्तो दुख्छ। ल आइसक्यो हामी। यो त्यही शिवजीको जस्तै के हेर्दा यत्रो नि, जब नजिक आयो योबाट।
यता आइदिनु।
हेर न काले घुमौँ। थेत कसरी बनाउँछ यार यत्रो यत्रो थेत। सबै गणेश हो गणेश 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 गणेश।
म हिमालमा भाग्नेलाई हेर त्यहाँ तिमीले मलाई चलाउनु सक्दैन भनेर।
सारङकोटको डाँडैमा चिसो चिसो हावैमा।
के यसको गीतले त कपिराइट देखाउँछ कि क्या
हो गाइज, के भ्लग हो के हो, भिडियो मात्रै हो के हो ग्याङ?
हो? भ्लग
साथी आउन फोटो खिचौँ।
ओठ सुक्यो भनेको। ल अब अगाडितिर जाउँ, अगाडि अगाडि। भान्जे ए मुसा हो, भान्जे जस्तै गएको थियो त यार। ओए भान्जे जस्तो गएको थियो त्यो त। ख्याल आइसक्यो त है यो है, कालो कालो देखेँ कि रङै रङ राम्रोसँग नलाग्यो होला, कालो कालो। तर ठिकै छ। हाम्रो ग्याङहरू यता केबुल गरेर यता
कसरी बनायो होला है?
बाँसको खाप्टै खाप्टा खाप्टै खाप्टा हालेर गएर बनाने। ल त्यही हो, अब सारङकोट पनि आइहाल्यो होइन, आएर नि अब
एक दुईवटा फोटो गइदिउँ न।
फर्किहाल्नुपर्छ।
को बस्ने?
ल हाम्रो पैदल यात्री सुरु भइसक्यो। फेरि पनि मोबाइलमा चार्ज छैन, 16% छ। ओठ फुटेको भयो भने केही हुन्न, ओठ फुटेको क्या।
अहिले स्विच अफ होला नि अरे।
त्यही हो, हाम्रो कति घन्टा पछि हो भान्जे?
यस्तै लगभग 7-8 घन्टापछि।
होइन कि हामी त्यो उता
कहाँबाट आयो भनेको? कहाँबाट आएको?
त्यो गणेशको मन्दिरदेखि
सिक्लेस। ए त्यहाँदेखि लगभग 3 घन्टापछि होला।
ल लगभग हाम्रो अनुमानमा होइन, हाम्रो अनुमानमा 3 घन्टापछि हामी फेरि पैदल यात्रा गर्दैछौँ होइन।
3 घन्टा।
कति गर्ने हो थाहा छैन, अब कस्तो हुन्छ अब त्यहीँ गएर भेटौँला। चार्ज छैन मोबाइलमा, कति के हुन्छ फेरि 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 नाक मात्र नि हो। ल त्यही हो, अब कति कति के कस्तो हुन्छ अब त्यहीँ गएर हेरिदिनु होला होइन।
वाउ, मेरो भिजा सानो माया।
ल है घान्द्रुकको गेट आइसक्यो हामी।
ल अब उहीँ है, अब आउनु लाग्यो।
घान्द्रुकको गेट आइपुग्यो। ओ घान्द्रुक त त्यहाँ माथि रहेछ यार, त्यहाँ माथि जानुपर्छ बिन्दु। ऊ यो माथि त्यहाँ। सो हे गाइज, हामी चाहिँ अहिले घान्द्रुकको होमस्टेमा आइसकेँ। अनि यो चाहिँ हाम्रो कोठा भयो, यो मेरो कुरुमजीको अनि भान्जाको, हामी तिनजना गयो। टोयलेट यहीँ छ, टोयलेट पनि राम्रै छ तर दौड्दैन अलि यस्तो छ। होमस्टे राम्रो नै छ सबै, चट्टचुट्ट सबै यस्तो छ। यो केटाहरूको भयो। अब केटीहरूले भात खाइसक्यो नि त, अब हाम्रो पालो भात खाने। अनि त्यही भएर अब हामी चाहिँ भात खान जानु लाग्यो। म चाहिँ साथीहरूलाई कुराएको त्यो टोइलेट गएको थिएँ, अनि त्यही भएर म खाना खान जान्छु। अब चाहिँ हामी खाना खान जानुपर्ने हुन्छ। हाम्रो खाना खाने पालो आयो। मासु मासु हाम्रो खाना खाने पालो आयो नि त अब। ल
हेलो हेलो, सब्सक्राइब गरिदिनु है उसको।
उसैले गरे होइन, मेरो त हाँस्नै मिल्ने छैन भने यो ओठ फुटेर चिसोले।
हजुर छ। हो क्या, हामीलाई चाहिँ फुट्दैन।
दोकान बन्द भइसक्यो।
दोकान बन्द हो?
दोकान
दोकान बन्द भइसक्यो। छोड्दै छोड्दै अब।
जाउँ न हामी यो केटीहरूलाई किन कुरेको भयो।
बेड हाल्दै मलाई।
ल ल त्यही हो, अब हामी चाहिँ खाना खान जान्छु।
कति राम्रो देख्या हो।
खाना खान गयो हामी चाहिँ। जाडो भयो रे रेलीमै फेसनै राम्रो रातो रुमालले। ओहो ल अब हामी चाहिँ खाना खाने ठाउँमा आइसके हामी होइन।
ल है केटा हो, ल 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 घान्द्रुक घान्द्रुक हुक्का नै हो भन त। ल ल ल ल ल ल ल थम्नेल हानिदिन्छु तेरो। ओके। ल अब हामी खाना खान्छु यतैतिर। ल ल आयो आयो आयो। सालो। ल ल ल ल। अब भात आइहाल्यो, अब होइन।
अब हान्दै गए।
साइको मोबाइलै अड्डेन त यार। यो भैँसी त भात दुई थाल।
यो चस्ल्याम, यो हङ्लेट, यो
ल ल ल ओ सतीश, पाँच थाल त फिक्स हो।
बाँचेको पाइन्छ।
ह्याप सानिदिइहाल्यो।
त्यही त तातो भएर मलाई नि यस्तो।
म त लम्बै हान्ने अरे।
मोर्ने सङ्केत हो त्यो भनेको।
उयो उयो यो के हो त?
त्यो यता भतिजको हात्ती जस्तो खालको। यो सानो बडो
पुदिना
माथि टुक्रा पार्ने मान्छेलाई त्यो टोइलेट फाल्टु भयो नि अग्लो भयो नि के मतलब भयो भनेको के त्यो सँगै
को
कहाँ त्यस्तो बिच लागिहाल्यो।
पिसा खाइसकेपछि त्यता जाने लङ ड्राइभमा आउने त्यता बाहिर कमाउने नि त।
धुवा चाहिँ बाहिर जानु मलाई।
भात
हातै चलेन त कठेर।
भात सक्यो रे।
How fast यार।
कतिचोटि भयो भन्दा?
चारचोटि अब।
चारचोटि।
कस्तो जम्मा जम्मा हो कि त्यो भनेको थाहा छ नि, त्यो भनेको अलिकति लिमिट हो क्या।
कतिचोटि भयो?
हजुर, भर्खर एक, म त सक्दैन एक भन्दा।
कतिचोटि भयो कति भयो?
कति भयो?
यो सब नखसियो मेरो काम। सबै भयो।
पुगेन भने फेरि मागौँला। अब पुदिना बस्नु।
भिडियो एडिट गर्दै थिएँ।
म सकिसकेँ, छोड्दैन।
रहेछ।
यता बघार।
Bye bye guys.